आज टास्क रहेको छ 100 जना बाल बालिकाहरूलाई चाहिँ खाना खुवाउने।
You are the young generation. You can make a change.
जब हामीले त्यो दिँदा होइन, यति आत्मशान्ति भएको थियो कि त्यो अब मलाई मात्रै थाहा छैन, तपाईँहरूलाई पनि अब त्यस्तै अब खुसी चाहनुहुन्छ भने गर्नुहोस्, तपाईँहरूले नि के गरेर देखाउनुहोस् होइन।
जे जे डर छ नि त्यो सबै बिर्सिनुहोस्, किनभने पर्फर्मेन्स is everything.
सबसे ठुलो ताली चाहिँ आकृतिलाई है। आकृति, I'm very proud of you. मेरो पनि दुईजना छोरी छ। I have two daughters. मैले उनीहरूलाई जहिले भन्छु, don't give up just because you're a girl.
अब चाहिँ हाम्रो चाहिँ दुईवटा डेस्टिनेसन चाहिँ कम्प्लिट भयो कि ऋषिकेश पनि टिक मार्क होइन, हाम्रो चण्डीगढ पनि टिक मार्क। अब चाहिँ जे एकदमै गर्मीमा हुन्छ नि, दिनभरि सुटिङहरू यताउता गर्ने, टास्कहरू पनि एकदमै हिटमा गर्नुपर्ने भएर चाहिँ सबैजना अलिकति चाहिँ एक्जस्टेड पनि भइरहेको थियो होइन। त्यो दुईवटा डेस्टिनेसन पछि चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको त टुवर्ड्स the mountain हो नि त होइन।
चण्डीगढबाट मनाली जाने बेला अब हामीहरू जस लाइनमै जानुपर्थ्यो, किनभने मार्सलहरूले हामीलाई लाइनिङ बनाइदिनु भएको थियो, यो पछाडि यो, यो पछाडि यो, यो पछाडि यो जान्छ भनेर। अगाडि एकजना मार्सल हुनुहुन्थ्यो, पछाडि एकजना मार्सल हुनुहुन्थ्यो, अनि पुरै सेफ्टी गियर्सहरू हाम्रो चेक हुन्थ्यो। मनाली पुग्ने बित्तिकै चाहिँ मलाई एकदमै होमली फिल भयो, किनभने तर नेचर चाहिँ अब चमत्कार चिज हो क्या, किनभने जहाँ यो डाँडा काँडा हुन्छ हाम्रो देशमा मात्रै हुन्छ भनेर त्यो प्राउड फिल गरेको थिएँ नि, तर मनाली पुगेपछि त्यहाँ पनि सेम छ क्या।
Welcome तपाईँहरूको थर्ड डेस्टिनेसन मनाली।
मनाली।
एकदम शीतल छ यहाँ।
काठमाडौँ नेपाल याद आयो कि आएन?
एकदमै।
सो टुडेज टास्क, आज ग्रुप टास्क छ। दुईटा ग्रुप छ छ जना, हरेकजनाले जित्यो भने त्यो ग्रुपबाट 100 पोइन्ट पाउँछ।
आजको टास्क एकदमै मजा आउँछ है। तपाईँहरू हरेकलाई जब हामी ग्रुप डिभाइड गर्छौँ नि, त्यस पश्चात हरेकले पाउनुहुनेछ एउटा ब्याज। हामीले जे कुरा तपाईँलाई दिन्छौँ त्यो कुरा तपाईँले बेच्न सक्नुहुन्न, तपाईँले बार्टर, तपाईँले एक्सचेन्ज गर्नुपर्ने हुन्छ। बढाउँदै जानुहोस् त्यसको भ्याल्यु, अन्तिममा त्यसलाई बेच्नुहोस् र हामीलाई आएर के दिनुहोस्, जुन ग्रुपले धेरै पैसा ल्याउँछ त्यही ग्रुप हुनेछ विनर, त्यही ग्रुपले पाउनेछ 100 points each. Visit Nepal 2020 सुन्नु भएको छ?
यस।
जितु,
हाम्रो देशले एउटा ठुलो योजना बनाएको छ होइन, एउटा मिसनै बनाएको छ। अब आर्थिक समृद्धि कसरी गर्ने, हाम्रो देशलाई कसरी विश्वमा चिनाउने, अब त्यसमा हामीले नै अब यसरी यो ठाउँमा आएको छ भने हामीले पनि हेल्प गर्न सक्छौँ क्या त्यसलाई।
हिमाल, पहाड, तराई, बायोडाइभर्सिटी, हाम्रो कल्चर, हाम्रो mountains, all the values that we have. युनेस्को world heritage साइटहरू पनि नेपालमा रहेका छन्, धेरैजनालाई थाहा छैन। हामी भारतको मनाली भन्ने ठाउँमा छौँ। सबैजना हाम्रो देशको लागि टुरिस्ट हुन सक्छन् यहाँको व्यक्तिहरू, हो कि होइन?
हो।
सो आजको टास्कमा हाम्रो कल्चर पनि देखाउनुहोस्, हाम्रो ट्रेडिसन पनि देखाउन सक्नुहुन्छ। यस्ता मिठा मिठा सङ्गीतकारहरू छन्, उनीहरूको गीत पनि सुनाउन सक्नुहुन्छ। हामी सभ्य नेपाली हो, सो सभ्य रूपमा आजको टास्क गरौँ, सबैजनालाई चिनाऊ हामी को हो, हाम्रो देश पनि चिनाऊ। तर अन्त्यमा याद राख्नुहोस्, it's all about performance, it's all about how you get the money on this table.
आजको कम्पाउन्ड यति मात्रै हो तपाईँको। हेर्नुहोस् पछाडि, this is your area. बाहिर भित्र कुना काप्ची जानु पाउँदैन, दगुर्नु पटक्कै पाउँदैन, हिँड्नु पर्यो। मान्छेलाई अग्रेसिभ सेल्स गर्नु पाउँदैन, चोर्नु पाउँदैन, ग्याम्बलिङ पाउँदैन।
तपाईँहरूको ट्यालेन्ट छ भने ट्यालेन्ट देखाइदिनुहोस्, सायद पैसा पाउला। I don't want to hear anything negative. फलाना आएर मलाई जबरजस्ती गर्यो, I don't want to hear any of that, otherwise disqualification. Shanti, calm. You're trying to teach them about Nepal. बुझाउनुहोस् नेपाल के हो। पैसा र हाम्रो देशको माया कम्बाइन गरेर आज तपाईँहरूले पैसा कमाउने। Each group will get 45 minutes. यहाँ टन्नै नेपालीहरू छ, सो तपाईँहरूको एउटा एडभान्टेज भयो त्यसको लागि। अब टिम छुट्याउँ।
ओके, रेड टिम हात उठाउनुहोस्। अलराइट, यता आउनुहोस्। येलो टिम उता जानुहोस्।
येलो टिम उता जानुहोस्।
भिजिट नेपाल 2020 को ब्याज आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुहोस्, मान्छेहरूलाई बुझाउनुहोस् नेपाल के हो। फ्युचरमा यही व्यक्तिहरू टुरिस्ट बनेर नेपाल आउन सक्छन्। Please come and collect your badge. हामी सबै नेपाली, there you go. This is your pride moment right here. All right?
Are we ready to do this?
Yes, sir. Go out there, make us proud. Let's go.
राम्रो गर्नु भने राम्रो हो, त्यो तपाईँहरूको लागि नि, ग्रुपको लागि राम्रो। नराम्रो गर्नु भने सोच्नु होला, त्यो तपाईँहरूको माथि नराम्रो होइन, बाँकी चारजनाको लागि पनि नराम्रो हो।
तिनजना केटा जाउँला, तिनजना केटी जाउँ, तर एउटा कुरा याद राख्नु, मैले बारम्बार भने कुद्न चाहिँ कुद्दै नकुद्नु है।
पल्सर डे भन्छले कुनै पनि कुरा दिँदाखेरि यत्तिकै दिँदैन क्या। यसमा हामीले के गरिरहेछौँ, हामीले आफ्नो नेपालको बारेमा भनिरहेको छौँ, आफ्नो कल्चर देखाइरहेको छौँ, भनेपछि we all are representing our Nepal. Main कुरो त्यो हो क्या।
भिजिट नेपाल 2020 भनेर हामीले ब्याच दिँदा पनि क्या, अब नेपालमा घुम्न जाने प्लान छ, आउँछु, गएको छ, साथी छ, यता सबै पोजिटिभ नै थियो क्या।
आप नेपाल के बारे में कुछ बताए कि नहीं?
नहीं, नेपाल के बारे में पता है ना हमारे फ्रेंड।
तो ये हमारा बैच है visit Nepal 2020। So I hope 2020 में नेपाल आओगे, हमारे देश विजिट करोगे। ये विजिट नेपाल 2020 का बैच है। जब आप नेपाल आओगे ना तो ये बैच जरूर कैरी करके आना भैया। Thank you भैया।
अझै हामीले त झन् नेपाली टोली नै भेटेको, कोही त भने अब हिजो आएको भाइ आज कमाएको छैन भने होइन, दाइहरूले पनि हेल्प गरे।
हामीले गर्दा चाहिँ एटलिस्ट भिजिट नेपाल 2020 चाहिँ सक्सेस होस् भन्ने चाहिँ एउटा त्यो चाहिँ स्प्रेड गरौँ है गाइस।
राम्रै पसलमा गएको थिएँ होइन, त्यहाँ गएर अब हामीले भन्यो सुन्नुभयो सुन्नुभयो सुन्नुभयो, लास्टमा चाहिँ अनि नो सरी भनिदिनु भयो होइन। अनि हामीले बाटोमा एउटा फ्यामिली भेटेको थियौँ कि उहाँले त आफैले आएर होइन के हो यो भनेर बुझेर अनि आफै दिएर जानुभयो कि।
हात समात, हात समात, अनि हिँडे जस्तो हुन्छ, हात समात।
एउटा प्लानिङ के थियो, म उभिन्छु, सबैजनालाई एकैचोटि जम्मा गर्छु, म सबैजनालाई केही न केही नेपालको बारेमा पहिला भन्छु म, तर म उभिरहेको छु, केही भन्न खोजिरहेको छु नेपालको बारेमा, पछाडिबाट साथीले खुट्टा तानिदिरहेछ, ए आइज न आइज यताउता पुरै, and then all those attitude, उनीहरू एउटा जुन रेस्पेक्ट थियो नि, रेस्पेक्ट it was zero.
आइज न ओए।
अब त्यहाँ म उनीहरूलाई केही सम्झाउन पनि सक्दैन, किन भन्दाखेरि उनीहरू सुन्नै चाहिरहेको थियो। म त्यहाँ एउटा मात्र कुरा गर्न सक्थेँ, उनीहरूसँग सँगसँगै जाने।
नदौडी नदौडी हिँड भने मान्ने के मिल्दैन क्या।
नदौड नदौड नदौड, बिस्तारै। उद्देश्य थियो पैसा कमाऊ, कलेक्सन गर। अब ऊ बोलेर भाषण ठोकेर नेपालबाट आएको यस्तो यस्तो भनेको थियो, नत्र ल ल तैँले बोलिस् भन्ने बित्तिकै पैसा त हुँदैन, कोही आउँदैन के। त्यही कारणले मैले रोकिरहेको थिएँ उसलाई।
Nepal is a beautiful country. It's also known as the country of Lord Buddha, and there are so many temples, and the views are really nice. And so we are promoting this Visit Nepal 2020 because we want many people to visit our country and to see it and to explore it.
Here's the best. Thank you so much. Very much. Task गाह्रो त गाह्रै हो। एक्सपेक्टेसन चाहिँ यति धेरै जति हामीले गरे गरे मेरो चाहिँ त्यति थिएन। मलाई त लाग्थ्यो मान्छेहरूले 5-10 रुपियाँ दिन्छ, तर 500 दिँदा। Thank you so much भैया, ये लो आपके लिए समोसे। अब भ्याउँदैन, एउटा ब्याच बाँकी भयो।
बिस्तारै न।
तिमीलाई सक्यो सबै, यहीँ बसौँ न।
ए भइगयो, छोड। ए रखिए, हमको पैसा दीजिए।
प्लिज हेल्प अस, 1 रुपिसले हामीलाई के गरिदिनु पऱ्यो।
टास्क के लिए, टास्क के लिए। पास कर छिटो।
हाम्रो दुईवटा ग्रुप थियो होइन, दुईवटा ग्रुप जाँदाखेरि चाहिँ अगाडि एउटा ग्रुप थियो, हामी सेकेन्ड ग्रुपमा परेको थियो।
मलाई टिम पढ्ने बित्तिकै मलाई एक किसिमले ढुक्क भइसकेको थियो, किनभने मैले कसलाई कसरी युज गर्न सकिन्छ, यो टास्कको लागि चाहिँ हामीले एकअर्कालाई कसरी युज गर्न सकिन्छ, एकअर्काको ट्यालेन्ट कसरी देखाउन सकिन्छ भन्ने कुरा आइरहेको थियो। अनि टिम त्यही अनुसार डिभाइड गरेर अनि हिन्दी आए पनि नआए पनि जस्तो भए पनि गरियो। सो हम लोग नेपाल से है अंकल, एंड हम लोग एक रियलिटी शो में भाग करके नेपाल से बाइक राइड करके इधर आए। सरकारले चाहिँ धेरै राम्रो प्रोजेक्ट राखेको छ टुरिज्मको लागि होइन, तिमीहरू चाहिँ नेपाल चाहिँ आउनु। नेक्स्ट इयर हमारे नेपाल में बहुत सारे टूरिस्ट आने वाले हैं, उसमें हम कहेंगे इंडिया का मनाली का लोग भी बहुत अच्छा है, वो भी खुले दिल का है, वो लोगों ने भी हमको खुले दिल से बहुत सारा सारा चीज दिया है।
यत्रो चक्लेट भेट्दा त ल पैसा भेट्यो भन्ने सोचेर फाँडी ल।
आफ्नो वेशभूषा लाएर आफ्नो भाषा बोलेर म नेपाली हो भनेर एकदम प्राउड फिल थियो।
नेपाल से आए और हमारा एक रियलिटी शो चल रहा है अभी, और हमारा ये है क्या कि हम जैसे आपका जैसे सुंदर जगह है, नेपाल में भी बहुत सारे ऐसे जगह है, तो नेपाल आके हमारा भी नेपाल घूम लीजिए, ठीक है। हम ये आपको प्रोवाइड करेंगे विजिट नेपाल 2020। आप जब नेपाल आएंगे ये पहन के आ सकते हैं आप।
Thank you.
Thank you, thank you, thank you. आप कुछ नेपाली गाना सुनेंगे ऐसे कुछ?
कोई नहीं, अगर आपका एंटरटेन करना है तो गा सकते हो।
गोर्खालीको छोरो हुँ म,
गोर्खे मेरो नाम, आई लाग्ने शब्दको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोध। Thank you, thank you. आपके लिए ये भी है, ठीक है। नेक्स्ट टाइम और नेपाल जरूर आना।
Thank you, thank you,
thank you, thank you, thank you, thank you. Visit Nepal दो।
सेकेन्ड ग्रुपमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ डिसएडभान्टेज भयो क्या। पहिले नै ए हामीले अघि नै दिइसकेको तिमीहरूलाई कतिचोटि आएको भन्ने जस्तो भयो क्या।
हाम्रो खास गरी टिम डिभाइड नहुनुपर्ने रहेछ। टिम चाहिँ दुईजना जोडिसकेपछि चाहिँ धेरै धेरै चाहिँ नयाँ स्ट्राटेजीहरू आएर चाहिँ बल्ल गर्न सकियो जस्तो लाग्यो।
मैले यिनीहरू ठ्याक्क त्यो आन्टीले जिलेबी किन्ने बेला होइन, हामीलाई आन्टीले अनि नाच्छु भनेको ननाच ननाच भने होइन, ल गीत गाइदिन्छ नि त भने गीत गाइदियो ल भन्यो। अनि म नेपाली बाबु गाउने बेला मैले पुरै पाठ्यक्रमको हेरेँ होइन, मेची काली रगतमा मेरो
छातीभित्र मेरो माया ढल्केको,
म हुँ नेपाली बाबु मेड इन नेपाल।
Okay, thank you, thank you so much.
ये लेके देना पड़ेगा।
A chocolate please. Thank you so much.
नेपालीहरू यहाँ यति हुन्छ भने एक्सपेक्ट नै गरेको थिएन कि।
नेपाल र इन्डियाको चाहिँ कल्चरहरू सेम भएको भएर होला, गएर चाहिँ मान्छेहरूसँग भेट्दाखेरि पनि आफ्नै नेपाली पिपलहरूको बिहेभियरहरू सबै चाहिँ सेम भयो जस्तो चाहिँ लाग्यो। जस
बाइक कसरी चढाएर देखाइदिएन बाइक।
आज चाहिँ मलाई एकदम प्राउड फिल भइरहेको छ, किनभने इन्डियाको ठाउँमा आएर, इन्डियाको सिटीमा आएर नेपाली डान्स, नेपाली गीत गाउनु पाउनु भनेको होइन, नेपाल मैले चिनायो जस्तो लाग्छ कि यहाँसम्म आइपुग्दा नि होइन। आफ्नो बेस्ट, आफ्नो के ट्यालेन्ट सो त गर्नु पऱ्यो, अनि पो मान्छेले इन्ट्रेस्ट लागेर ल मैले यसलाई पैसा दिएँ भने के लागेन, नत्र मान्छेले जब 1 रुपियाँ चक्लेटको लागि 10 रुपियाँ, 100 रुपियाँ, 500 त दिँदैन होला नि त होइन।
जसो गर जतासुकै लैजाऊ मलाई। हजुर पनि आउनुहोस् न प्लिज।
यो मन त मेरो नेपाली हो, जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
Great to see you guys in the morning.
Thank you, sir.
First time, I know you had to come out of the box and express yourself. अन्त मान्छेहरू आउँछ होला भिजिट नेपाल 2020 मा।
आउँछ।
We are both really happy with the way you did the task. हामी हेरिरहेका थियौँ. It was really nice the way both the teams, तपाईँहरू 12 जनाले चाहिँ यस्तो मजाले गर्नुभयो। Congratulations guys, really good.
Thank you sir.
Okay, yellow team.
Yes sir.
तिमीहरूको स्ट्राटेजी के थियो?
3टा गर्ल्स 3टा बोइज गरेको थियो। सबैभन्दा राम्रो चाहिँ के भयो भन्दा मिठाई पसल थियो, त्यहाँबाट हामीलाई 5वटा समोसा दिनुभयो एउटा ब्याचको सट्टा। अनि त्यो 5वटा समोसा चाहिँ हामीले 500 रुपियाँमा बेचेको थियो। हजुर।
Red team, all the guys in this team and Urmila, तपाईँहरूको स्ट्राटेजी कस्तो थियो, के सोच्नुभयो, कस्तो भयो भन्नुहोस् त?
सकेसम्म we will entertain, एउटा भिड जम्मा गरौँ अनि रमाइलो हिसाबले पैसा जम्मा गरौँ भन्ने कुरा थियो। तर पछि हार्ड क्यास नपाइने भएपछि हाम्रो प्लान स्ट्राटेजी हामीले चेन्ज गऱ्यौँ इन्स्ट्यान्टली। सिजनहरूको टिमले चाहिँ ब्यान्ड सारेर जान्छ, हामीहरू चाहिँ इन्टरटेन गरौँ भनेर हामीले एउटा भिड कट जम्मा गर्न थाल्यौँ। अनि उनीहरू चाहिँ आएर इन्टरटेनमेन्ट हेऱ्यो मात्रै, अनि तर पैसा दिने कोही छाडकाट लागेन।
लागेन।
10-15वटा पैसा आउने बित्तिकै हामीले फेरि इन्स्ट्यान्टली त्यतिखेर स्ट्राटेजी चेन्ज गरेर फेरि हामी बाटो बाटोमा हिँड्दै गएर सिङ्गल सिङ्गल मान्छे ठाउँ गयौँ।
याद राख्नु होला, विनिङ टिमले पाउनेछ 100 points. It's all about performance on Pulsar Day Adventure र हरेक टास्क त्यति नै इम्पोर्टेन्ट छ than the previous task.
Are you ready for the results?
Yes sir.
So हाम्रो हातमा तपाईँहरूले कलेक्ट गर्नुभएको पैसा रहेको छ 100, 200, 300, 400, 500।
Yellow team. 1, 2, 3, 4, 5.
Okay, अब हेरौँ त यसमा कति छ। 500, अर्को 500 रुपियाँ।
Yellow team. हेरौँ।
200,
400,
400, 400,
500, 500, कति भयो?
हजार, हजार।
Red team. 300,
300,
400, 500।
400,
Yellow team अलिक पातलो देख्दैछ है यो चाहिँ।
200,
200,
400, 500।
कति भयो रेड टिम? येलो?
1500।
एउटा एन्भलोप बाँकी दुइटैको हातमा। 50, 50, 195। 30 र 5। सो टोटल भयो रेड टिम 2138।
All right, last envelope. Oh! Khali. Khali.
Congratulations, red team. You guys are the winners.
खुसी छु म चाहिँ, किनभने हिजोको पर्फर्मेन्स पनि राम्रो भनिदिनु भयो जजले। आज आउँदाखेरि रिजल्ट पनि सुन्दाखेरि एकदम खुसी लाग्यो। लास्टमा तिनीहरूको खाम च्यातिँदाखेरि झन् यति खुसी लाग्यो होइन, किनभने उनीहरूकोमा 500 छ जस्तो लागिरहेको थियो मलाई, तर खाली खाम हुँदाखेरि चाहिँ जित्दाखेरि एकदम खुसी फिल भयो।
केटी नभएर पनि हुन्छ नि त्यस्तो डर थिएन कि, किनभने अब हाम्रो हुन्छ नि हाम्रो ग्याङमा हुन्छ नि रमाइलो गर्ने खालको नि हुनुहुन्थ्यो, डान्स दिने जे आउँछ त्यही गर्ने खालको हुनुहुन्थ्यो नि त, त्यो लजाउनु सजाउनु थिएन होइन।
टास्कहरू जितेको अनुसारले त एकदम खुसी लागिरहेछ, किनभने अब सपनै थियो होइन लद्दाख जानलाई, अब लद्दाख जानु पाउँछ कि जस्तो पनि लागिरहेछ, एकदम खुसी लागिरहेछ।
एकदम लिस्ट पर्फर्मिङको पनि केही न केही एउटा चाहिँ पार्ट चाहिँ हुँदो रहेछ, एउटा सपोर्ट चाहिँ हुँदो रहेछ। त्यही भएर चाहिँ सबैको हात थियो। तर चाहिँ हाम्रो चाहिँ तिनवटा घोडाहरू चाहिँ अगाडि देखिनु भयो होइन, हाम्रो प्रदीप, शशाङ्क र जेनिस चाहिँ उहाँहरूले चाहिँ स्ट्राटेजी चाहिँ एकदम डिफ्रेन्ट भयो, तर हाम्रो पनि स्ट्राटेजी एकदम थियो, त्यही भएर सपोर्ट चाहिँ सबैको आयो।
Shashank, well done. Entertainment पनि गर्नुभयो, स्ट्राटेजी पनि लाउनु भयो। Overall, red team, such a fantastic job. Well done.
Very proud of you. You represented Nepal, did an amazing job.
Okay, yellow. Yellow team किन हारेको थाहा छ? येलो टिमको 5जना व्यक्तिले एकजना व्यक्तिलाई चान्स नदिएको कारण। निशान्त उठेर नाच्ने, पर्फर्म गर्ने सोचिरहेको थियो, तर अन्य साथीहरूले दिएनन्। सबै थोक तपाईँहरूले करेक्ट गर्नुभयो, एउटा कुरा मात्र मिस गर्नुभयो जुन रहेको थियो एन्टरटेनमेन्ट। रेड टिम त्यसमा अगाडि बढ्यो।
टिममा दुईटै स्ट्राटेजी बनाएर कहिले काम लाग्दैन नि, एउटा स्ट्राटेजी भयो भने पो सबैले त्यसलाई फलो गर्छ, त्यो काम लाग्छ। दुई थरी कुरा भएपछि त त्यो टिममा टिमवर्कै हुँदैन, कुरै मिल्दैन नि त, त्यही भएर पनि हार्यो।
सबभन्दा पहिले त प्रियङ्काले म माथि विश्वासै गरेन। हाम्रो अब तिनजनाभित्र पनि यो निरजले आफ्नो जिद्दीपना देखाइदियो, जिद्दाले आफ्नो मतलब यो इनर्जी मात्र गर्छु भने जस्तो भएको थियो, पुरा तान्ने, हिँड नहिँड। अरू बेला त एटलिस्ट त के अरे यो तिमी तपाईँ हुन्थ्यो।
निशानले गर्छु भन्दा थियो, अनि प्रियङ्काले चाहिँ त तिमी चक्लेटको कुरा नगर, टाइम छैन ह्यान त्यान भन्दै करायो। अनि त्यसपछि चाहिँ त्यो प्लानिङ गरेको चाहिँ त्यसलाई चेन्ज गरेर अनि अर्को बनाएको हामीले बनाउन चाहिँ।
So let's not waste time. यो सबै तपाईँहरूको पैसा जुन कलेक्ट गर्नुभएको छ दुवै टिमले, it goes to charity. अब पालो भएको छ to head towards the next task. So best of luck to all of you.
Thank you sir.
Let's go to the next task.
Thank you sir.
Ready for your next task?
Yes, sir.
Beautiful, होइन?
Yes.
अस्ति हामी सहरमा थियो, अहिले नेचरमा छ।
यसो हेर्नुहोस् त, आफ्नो घर आफ्नो देश याद आउँछ कि आउँदैन?
आउँछ।
खोलामा कतिजनाले पौडी खेलाएको छ यसो भन्नुहोस् त। गुड। अब यस्तो गरौँ न, सबसे धेरै पोइन्ट्स कसको छ भनेर त म एकजना व्यक्तिको नाम लिन्छु र अन्तिम व्यक्तिको पनि नाम लिन्छु है त। हाइएस्ट पोइन्ट्स छ जेनिसको, जेनिस कहाँ छौ? र लोएस्ट पोइन्ट रहेको छ जितुको।
Lowest on the left to the highest.
आजको प्लिड my case कस्तो भयो त?
ठिकै भयो।
भएन? किन नभएको थाहा छ?
भएको छैन सर।
हामीले गर्नु नलगाएको।
ठिकै भयो भन्छु।
किन सन्जय हामीले गर्नु नलागेको?
आज प्लिज my case हुँदैन।
ओ
टुडे जितु र आकृति तपाईँहरू दुईजनाले मात्र टास्क गर्नुहुन्छ। तपाईँहरू दुईजना लोएस्ट ठाउँमा हुनुहुन्छ, so you guys will be doing the task.
Jitu अगाडि आउनुहोस्। जितु अस्ति पनि खेल्नु पाएन, दुईचोटि खेल्नु पाएन, आज लास्टमा। How do you feel, Jitu?
अब मलाई त एकदम नर्भस भएको थियो सर होइन, अब एउटा पनि पोइन्ट नलिएर अगाडि घर फिर्ता जान्छु कि जस्तो लागिरहेको थियो। अब जे होस् आजको टास्कले चाहिँ आउँछ जस्तो होप छ मलाई।
आफूले पोइन्ट जित्नुपर्छ, आफूलाई बचाऊ आज। आकृति तिमी आफूलाई बचाऊ आज, अलराइट? अरू केही सुन्न चाहन्न म। Save yourselves today. टास्कको बारेमा पछि जाउँला, अहिले समय भएको छ आफ्नो अपोनेन्ट छान्नुहोस्। जितु पछाडि फर्किनुहोस्, एकजना व्यक्ति छान्नुहोस् जोसँग तपाईँले टास्कमा च्यालेन्ज गर्न चाहनुहुन्छ। जेनिस र प्रदीप पाइँदैन, उहाँहरू टप टूमा छ।
म सौरभलाई छान्न चाहन्छु।
सौरभलाई उसँग च्यालेन्ज गर्नुपर्छ, सक्छौ?
यस सर। हुन्छ सर।
हो सौरभ,
सौरभ अगाडि आऊ। तिमीलाई चान्स दिँदैछ जितुले। You're gonna kick his ass.
Alright, Jitu. So you are going on a challenge with Saurabh. Done?
Yes sir.
तर सानो ट्विस्ट छ। सिन्स जेनिस र प्रदीपको हाइएस्ट स्कोर छ, जेनिसले चुज गर्छ तिम्रो अपोनेन्ट, तिमीले चुज गर्नु पाउँदैन।
So Janice, तपाईँलाई इच्छा छ भने सौरभलाई हटाएर अरू जसलाई पनि राख्न सक्नुहुन्छ।
म सौरभलाई हटाउन चाहन्छु।
हटाउन चाहन्छौ? सौरभ go back. कसलाई राख्न चाहनुहुन्छ जितुसँग?
म प्रियङ्कालाई राख्न चाहन्छु।
ओहो, किन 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 सौरभलाई?
जेनिस किन यस्तो गरेको?
तिम्रो साथी हो क्या?
प्रियङ्का मन पर्दैन?
जितुलाई चान्स दिएको तिमीले। तिमीले जितुको टक्कर हुन्छ है लास्टमा। What goes around comes around.
Plead my case भएको छैन आज होइन, उसलाई जजले नै चान्स दिएको छ र उसले सौरभले उसलाई च्यालेन्ज दिन सक्छ क्या। ऊ अझै उसले आफ्नो मूर्खताले सौरभलाई चुज गरिरहेछ। म यो चाहन्छु कि ऊ जितोस् भनेर मैले उसँग टक्करको लागि प्रियङ्कालाई दियोस् भनिरहेको छु।
प्रियङ्का भनेपछि त तिमी त हारोस् नै भनेर राखेको रहेछ नि त्यो अगाडि।
हारोस् भनेर राख्यो तर त्यो उल्टो हुन्छ।
आकृति आउनुहोस् अगाडि।
यो कतिचोटि भयो चान्स?
चारवटा टास्कमा you failed आकृति। होपफुली आजको टास्कमा you will not fail. ल छान्नुहोस्, को छान्न चाहनुहुन्छ?
Jayanti.
Jayanti please अगाडि आउनुहोस्। अब जयन्ती यहाँ बस्नुहुन्छ या बस्नु हुँदैन त्यो डिसाइड गर्छ प्रदीपले। Jayanti, yes or no?
No.
No. Jayanti go back. को छान्न चाहनुहुन्छ प्रदीप?
सौरभ।
सौरभ।
सौरभ फेरि चान्स पायो सौरभले। Oh, this is turning होइन, गेम खेलेको हेर यहाँ। हिजो अलिक जम्यो कि
सर चेन्ज गर्नु मिल्छ?
नो।
टिममेट्सहरूसँग।
मैले नामै अर्को भन्नु,
प्रदीप तपाईँले सौरभ भन्नुभयो, तपाईँ फेरि चेन्ज गर्न चाहनुहुन्छ? किन?
किनभने अब 1200 छ नि त, के गरी जित्यो भने फेरि बढ्छ कि भनेर भर्खर दिमागमा आयो क्या।
तपाईँले छान्नु भएन?
पोइन्ट थाहै थिएन, यो 1200को लाइन रहेछ नि त।
Pradeep, do you think we are dumb here? Then
Okay okay sir, fine.
Pradeep, मैले पहिला नै भने, listen carefully to the instruction. अब फेरि एकचोटि सोचेर त्यो क्यालकुलेसन गरेर वरिपरि हेरेर पाउँदैन ब्रो। हामीले सधैँ इन्डिभिजुअल टास्क गर्दा कतिजना मान्छेहरू हुन्छ टास्कमा?
3 जना,
3जना। आज कतिजना छ?
4 जना।
के गर्ने? जोड्ने कि घटाउने? अर्को पेयर चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन?
चाहिँदैन।
हाम्रो डिसिजन हो, हामीले अर्को पेयर हाल्छ, तर छान्नु दिन्छ।
टप टूलाई।
म निरजलाई छान्न चाहन्छु।
अलराइट निरज, प्लिज अगाडि आउनुहोस्।
निरज,
प्रदीप, एकजना छान।
Urmila.
Urmila, ओहो
Urmila, come on.
Girls, तिमीहरूलाई निकाल्नु खोज्दैछ। They want you guys out. Play the game. This could be your last.
Jitu versus Priyanka, Saurabh versus Akriti and Niraj versus Urmila. Alright, so आजको टास्कको नाम रहेको छ ऱ्यापिड रेस। यो ऱ्यापिडमा तलदेखि माथि आउनुपर्ने हुन्छ। हामीले ऱ्यापिडमा चारवटा बक्स राखेका छौँ। पहिलो बक्स खुल्लै हुन्छ, दोस्रो बक्स, तेस्रो बक्स, चौथो बक्ससम्म तपाईँ पुग्नुपर्छ। अब त्यो कसरी खोल्ने पहिलो बक्स खोलेपछि थाहा हुन्छ। अन्तिम बक्ससम्म पुगिसकेपछि एउटा विसल, त्यो जसले पहिला बजाउँछ त्यही व्यक्ति हुनेछ आजको विनर।
हरेक बक्स कनेक्टेड छ बाई रोप्स। त्यो रोपलाई तानी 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 माथि बक्ससम्म आउने। गिभ अप गर्नुहुन्छ भने हात उठाउनुहोस्, हामीले टाइम स्टप गर्छ। You're finished for the day.
यस्तो राम्रो ठाउँमा छौँ हामी दुवैजना, we feel very generous.
आज जित्नेले चान्स पाउँछ है, पोइन्ट्स टन्नै कमाउँछ।
आज जित्नेले पाउँछ 200 पोइन्ट।
हार्नेले पाउँछ 0।
आफूलाई बचाऊ, अरूको बारेमा नसोचौँ।
You guys ready? Yes, sir. I wish you the best of luck. Let's do this.
जेनिसले चाहिँ मलाई हुन्छ नि नराम्रो सोचेर यो आज टास्क गर्नमा मलाई राखेको होइन क्या, उसले राम्रो सोचेर मैले गरोस्, म अगाडि बढोस् भनेर।
अहिले चाहिँ कस्तो थियो भने अघि चाहिँ ग्रुपमा सबैजनाले कुरा सुन्दा चाहिँ प्रियङ्कालाई हटाउने, प्रियङ्कालाई हटाउने, प्रियङ्कालाई गेम खेल्न नदिने जस्तो भइरहेको थियो क्या। किनकि यहाँ सबलाई एक अर्कालाई भिडाउनु छ क्या। मलाई म गेम खेलिरहेको छु क्या, मेरो गेम हो, मेरो स्ट्राटेजी भनेको नै त्यही हो।
मलाई थाहा थिएन अब 200 पोइन्ट दिन्छ भनेर थाहा भयो। मैले पहिला अभियसली सेलेक्टै गरेको थिएँ, किनभने उसको पोइन्ट 200 ए 1200 रहेछ नि त, मलाई खासै याद पनि गरेन। अनि त्यो अब पोइन्ट 200 हालेपछि त अब मलाई पनि टप्ने भयो नि त, त्यही भएर अलिकति कस्तो कस्तो लागिरहेको छ क्या, अब आफ्नै चोइस मिस्टेक चोइस जस्तो लागिरहेको छ।
ट्विस्ट भइरहेको छ, ट्विस्टै भएको मनपर्छ मलाई चाहिँ, ट्विस्टै होस् भन्न चाहन्छु म।
3, 2, 1.
पानीले बगाउँछ जस्तो फिल भइरहेछ कि, सो डोरी चाहिँ छोड्नै भएन।
फर्स्टमा जाने बित्तिकै एकछिन चिसो भएको थियो, ल कस्तो चिसो यार सक्दैन कि क्या हो जस्तो फिल भएको थियो। अनि जब फर्स्ट डोरी एकचोटि तानेर गएँ त्यसपछि अलिक एनर्जी आयो क्या, मलाई गर्नु छ 200 पोइन्ट हो यार यो भनेर मैले चाहिँ फुल एनर्जी दिएँ। चाबी चाहिँ राम्ररी खोलेर त्यो बक्सभित्र हालेर यहाँ अड्काउँदाखेरि चाहिँ राम्ररी अड्काउनुपर्छ, बाइचान्स स्लिप भएर तल झऱ्यो भने टास्क हारे बराबरै हो त्यो चाहिँ।
Come on, girl, come on.
Come on, girl power!
Come on, छिटो छिटो छिटो। उर्मिला अलि जोस फास्ट। उल्टो खोलिरहेको छ। क्लिप गर, क्लिप गर, क्लिप गर। साइडबाट आऊ, साइडबाट, साइडबाट।
ताना, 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 ताना।
मैले अगाडि चेक गरेन छ, लक नै खुल्या रहेनछ। अनि लक नखुलिकन मैले राखेँ, यत्तिकै राख्दाखेरि चाहिँ अनि त्यहीँ खसेँ।
Come on, Niraj.
मेरो जति क्षमता थियो होइन, मैले त्योभन्दा त अलिक स्लो नै गरेँ जस्तो लाग्यो मैले, किनकि अझ फास्ट आउने अझ एनर्जी थियो, पानीले सायद दिइरहेको थिएन जस्तो लाग्यो क्या।
जस्ट चान्स पाएर पनि होइन, आफ्नो बेस्ट दिन सकेन कि, त्यही भएर एकदमै नराम्रो लागिरहेछ।
Jitu, Priyanka, 3, 2, 1.
म त केही सोचेन, त्यही सोचेँ टास्क गर्नु छ होइन, त्यो पानी सास फेर्नु एकछिनको लागि मरे पनि हुन्छ भनेर त्यही भएर दौडेर लाग्यो कि।
वेबबाट माथि जानु एकदमै गाह्रो छ। मेरो चाहिँ कस्तो हुन्छ, हातहरू जाडो महिनामा सुन्निन्छ नि त, गाह्रो हुन्छ नि। चिसो पानी भएपछि त पुरा त्यो केही फिलै भइरहेको थिएन क्या मलाई त, चाबी खोल्न पनि टाइम लागिरहेको थियो क्या मलाई। बिचमा बगाएर लग्यो, पानी सबै मुखबाट छिर्यो क्या। अनि त्यति बेला चाहिँ आत्तियो क्या एकदमै, सक्दिनँ होला जस्तो भएको थियो, चिप्लिरहेको थियो क्या मेरो जुत्ता चाहिँ त्यहाँ ढुङ्गाहरूमा।
खुट्टा टेक, खुट्टा टेक।
अर्को हातले पनि डोरी समाउ के।
चाबी छिटो खोजेँ कि बगिरहेको थियो, च्याप्पै समातेँ, जस भयो राम्रै भयो।
ए पानीबाट जानुपर्छ।
मभन्दा त उसले राम्रो नै गरेछ, तर मेरो टाइम लाग्यो, तर मैले गिभ अप चाहिँ गरिनँ।
सिटी बजाऊ।
City city city.
3, 2, 1.
पहिला सुरुमै निलो पानी गएँ गएँ, ल ठिक छ गयो, माथि आयो। चाबी खोल्ने बेलामा त यस्तो रिङ्गटा लाग्यो।
फर्स्ट रसी नै भेटाएन, कहाँ गयो कहाँ मलाई बगाएर उहाँ लगेछ है। अनि फेरि खोज्छु भेटिन्न है। अनि स्विमिङ त मलाई गर्न आउँछ, अनि यस्तो डुब्लिकी मारेर रसी भेटाएर रसी भेटाएर आएँ।
Go, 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 go!
त्यो सेतो पानी हुने ठाउँमा बाबा। बल्ल बल्ल कहाँबाट एउटा यस्तो ढुङ्गा पाएँ काप भएको, त्यहाँ जिउ अड्काएँ, छामे छामे, ठाउँ छैन ठाउँ छैन। ए चिप्ले नि चिप्लो बग्यो नि बोकोस् भनेर गएको, अलिक तल पुग्यो फेरि अर्को ढुङ्गा भेटेँ, बल्ल बल्ल चढेँ।
अट्काउनु मात्रै के, लक गर्नु पर्दैन।
200 पोइन्ट त मेरो लागि एकदम एकदम मच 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 इम्पोर्टेन्ट हो, किनभने मलाई जब टास्क गर्न पाएको थिएन नि, तब मेरो 0 पोइन्ट हुँदाखेरि सबैले मलाई लिड गरेको थिए, म मात्र सिङ्गल थिएँ। This is the I think easiest for me, किनभने मेरो घर गाउँघरमा चाहिँ यस्तो रिभरहरू एकदम इनफ हुन्छ होइन।
Go, go, go! तान, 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 डोरीमा तान। Go, go,
राम्रो भएन।
Yeah!
I took so long time. तर आफूसँग चाहिँ ह्याप्पी छु।
All right!
Nice!
इन्डिभिजुअलमा चाहिँ म नै बेटर छु जस्तो लाग्छ होइन, कम्पेयर then others.
ताली बजाऊ। Well done, guys. Well done.
So really, really glad that तपाईँहरूले चेन्ज पनि गर्नुभयो। चिसो भयो है।
Big question, Urmila. के भयो?
चाबी नै अब कस्तो राम्रोसँगै राखेन मैले।
त्यो कार्बाइन क्लिप तिमीले चलाएको छ नि, अस्ति पनि चलाएको होइन?
You failed miserably, Urmila. जितुले कतिको देखायो कि देखाएन त्यो यहाँ लेखिरहेछ।
जितुले पनि चान्स पायो आज। जितु देखाइदियो आज।
आगो लगाइदियो।
आगो लगाइदियो।
निरज, पहिला राम्रोसँग सुनेको थिएनौ, त्यसैको कारण पहिलाको टास्क बिग्रियो। आज मजाले सुन्यो नि, टास्क राम्रो भयो कि भएन?
Did a good job, Niraj.
Really good job. Okay, अब पालो रहेको छ रिजल्ट्सको। पहिलो जानुभयो Niraj and Urmila. Urmila, you disqualified. Niraj, 2 minutes 44 seconds. Jeet individual टास्कमा first time chance पायो होइन त? कति होला अनुमान लगाउ त जित?
त्यही 2 मिनट जति होला।
दुई कति होला?
2 मिनट जति होला।
2 मिनट 20 सेकेन्ड।
उसको सट्टामा अलिक केटाहरू भइदियो अलि अझै राम्रो हुन्थ्यो होला लाग्छ क्या मलाई।
ठिक छ, चान्स पाउँछौ जितु, चान्स पाउँछौ।
अब
प्रियङ्का, तपाईँको समय भयो 8 minutes 50 seconds.
तर Priyanka, you didn't give up.
एक पोइन्ट पुगेपछि हामीले सोच्यो कि तपाईँले गिभ अप गर्नुहुन्छ भनेर, but you didn't give up. अन्त्यसम्म गर्नुभयो। Really proud of you, Priyanka. Good job. You completed it, Priyanka. त्यही नै ठुलो कुरा हो होइन त?
We're proud of you. We're proud of you. Okay, Jitu, you got 200 points.
200 point! एकैचोटि। आकृति,
Yes sir.
तपाईँको समय रहेको छ 10 मिनट 11 सेकेन्ड्स। पानीबाट डराउनुहुन्छ तपाईँ, स्विमिङ पनि आउँदैन, भए पनि कम्प्लिट गर्नुभयो। Congratulations for that.
Thank you sir.
अब त जे पनि गर्न सक्छ आकृतिले होइन त?
अब चाहिँ सिक्छु सर, जसरी पनि सिक्छु।
Saurabh, 3 minutes 29 seconds, Saurabh. But आजको स्टार is
Jitu दाइ,
रिसफल गर। सौरभ,
Yes sir.
You're first!
यसो छेउमा हेर त दुईजनालाई। निशान्त, तिम्रो साथीहरूले तिमीलाई चान्स नदिएको आज
अब साथीहरूलाई मात्र के दोष दिनु सर, अब कहीँ न कहीँ मेरो पनि केही गल्ती हुनसक्छ सर, Maybe I guess.
आफ्नै गल्ती हो। Pulsar Dareventure season 4 मा जो सबसे अगाडि हुन्छ नि होइन, त्यो व्यक्ति नै अगाडि बढ्छ, त्यो व्यक्ति नै विनर हुन्छ।
I'm glad you guys did a good job. I know. भोलि फेरि चेन्ज होला है, so don't be too happy. आजको लागि टास्क सक्यो। We have a very long ride. Get ready for your ride. Hip hip! Hip hip! Hip hip! See you later, guys.
खुसी लागिरहेको छ। अब मैले के सोचेको थिएँ, यतिमै जिरो लेभलमै घर पठाइदियो भने त लास्टै बेइज्जत हुन्छ होइन, तर यस्तो यस्तो चान्सहरू पायो भने चाहिँ म जे होस् टप लेभलमै हुन्छु जस्तो लाग्छ।
चाबी नै हरायो, त्यसपछि त केही उ नै थिएन, अब डिस्क्वालिफाई हुनु बाहेक केही अर्को अप्सनै थिएन क्या।
We're going to go to Salang, which is halfway to Ladakh.
Let's come to right now.
Pulsar Dareventureमा हामीले रेगुलर रूपमा भन्दै आइरहेका छौँ, the only person who moves forward is the person who performs. यहाँबाट तीनजना व्यक्तिहरू लद्दाख जाँदैछन्। Your journey ends right here on Pulsar Dareventure.